आगामी फागुन 21मा प्रतिनिधि सभाको निर्वाचनको मिति तय भएको छ, तर सरकारले निर्वाचनको मितिसँगै राजनैतिक दलहरूलाई समेत विश्वासमा लिएर वातावरण बनाउनु पर्नेमा त्यसो गर्न सकेको देखिँदैन। जसले दलहरू निर्वाचन केन्द्रित हुँदै माहौल बनाउन लाग्नु पर्नेमा दलहरूको प्राथमिकता अरू नै विषयमा मोडिएको देखिन्छ। तत्कालीन सरकारको नेतृत्वमा रहेको नेकपा एमाले त संसद पुनर्स्थापनाको एजेन्डा अघि सारेको छ। एमालेको सचिवालय बैठकले प्रतिनिधि सभा विघटन असंवैधानिक र अलोकतान्त्रिक ठहर गर्दै पुनर्स्थापनाको माग गरेको थियो। सरकारले 21 फागुनमा तोकेको प्रतिनिधि सभाको चुनाव गर्ने विश्वसनीय आधार नभएको एमालेको बुझाइ छ। त्यसो त संसद पुनर्स्थापनाका लागि सर्वोच्चमा रिट समेत दायर भइसकेको छ। शान्ति सुरक्षाको सम्पूर्ण अख्तियारी नदिएसम्म चुनाव हुन नसक्ने जानकारहरूको समेत मत छ। सुरक्षाकर्मीको खस्किएको मनोबल उकास्न लगायतका काममा वर्तमान सरकारको समेत ध्यान जान सकेको छैन। कतिपय राजनैतिक दलका नेताहरूले त सरकार राजनैतिक दलको विश्वास जित्ने कुरामा होइन, राजनैतिक दलहरूलाई किनारा लगाएर ज्ञानेन्द्र शाहको तरिकाले चुनाव गराउने कुरामा अघि बढ्न खोजिरहेको आरोप समेत लगाएका छन्। प्रमुख दल नेपाली काँग्रेसले समेत चुनावमा जाने संस्थागत निर्णय गरेको छैन, तर नेताहरूको भनाइले उसलाई चुनावमा जान दबाव भनेछ। प्रायजसो नेताले चुनाव चाहेका छन्। नतिजा जे जस्तो आए पनि चुनाव फेस गर्नुपर्ने आवाज काँग्रेसमा बलियो देखिन्छ। हार्नै परे पनि राजनीतिलाई सही दिशा दिन चुनावमा जानुपर्ने मत काँग्रेसमा बलियो देखिन्छ। लोकतान्त्रिक पार्टी भएकोले हारजित भन्दा राजनैतिक निकासका लागि पनि काँग्रेस चुनावमा केन्द्रित हुनुपर्ने काँग्रेसका अधिकांश नेताहरूको मत छ। माओवादी केन्द्रले जेन्जीको आन्दोलनपछि पार्टी पुनर्गठन र चुनावको तयारी सँगै गरिरहेको छ। उसले विशेष महाधिवेशन मङ्सिर अन्तिममा हुने तय गरेको छ। निर्वाचन सम्पन्न नगरी संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान र अन्य राजनैतिक उपलब्धि सुरक्षित गर्न नसकिने माओवादीको बुझाइ छ। अहिले राजनीति तरल भएको अवस्थामा राजनैतिक दलहरूले आफ्नो पक्षमा मत राख्नु लोकतान्त्रिक नै हुने राजनीतिका जानकारहरूको मत छ। एमालेभित्र पच्युत भएका प्रधानमन्त्री नै आफ्नो पार्टीको भएकोले बढी आक्रोशित हुनु स्वाभाविक भएको जानकारहरूको मत छ। चुनाव घोषणा भएको अवस्थामा चुनावमा नगएर पुनर्स्थापनाको एजेन्डामा लाग्दा राजनैतिक वैधता खोज्न ठूलो प्रयत्न गर्नुपर्ने भएकोले पनि दलहरू चुनाव केन्द्रित हुनुपर्ने जानकारहरूको भनाइ छ। तर सरकारले चुनावका लागि विश्वासको वातावरण बनाउने काम भने गरेको देखिँदैन। त्यसैले दलहरू मात्र होइन, घोषित मितिमै चुनाव होला भन्नेमा आम मान्छेबीच नै शङ्का देखिन्छ। यस्तो अवस्थामा सरकारले सबैको सहयोग लिएर विश्वासको वातावरण बनाउन ढिलाइ गर्न नहुने जानकारहरूको तर्क छ।